हेलो साथीहरू, नमस्ते, स्वागत छ यस भिडियोमा। नक्सा र स्केल सम्बन्धी केही महत्त्वपूर्ण जानकारी तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। यसमा हाम्रो 1:2500 को स्केल, 1:1200 को स्केल, 1:500 को स्केल दिएको छैन। यसमा 1 लाइन बराबर कति मिटर हुन्छ भन्ने कुरा हामी सजिलै थाहा पाउन सक्छौँ। जस्तैमा 1:2500 को स्केलमा हैन, 1:2500 को स्केलमा 1 लाइन बराबर हाम्रो कति हुन्छ? 2 मिटर हुन्छ। र त्यो 2 मिटर कसरी हुन्छ हामी स्केलको माध्यमबाट बुझ्छौँ। जस्तैमा हैन, यहाँदेखि यहाँसम्म हाम्रो 50 मिटरको छ हैन, त यसमा कतिवटा लाइन छ? जम्मा काउन्ट गर्दा हाम्रो 25वटा लाइन छ। यसको मतलब 1 लाइन is equal to कति हुन्छ? 1 लाइन is equal to हाम्रो के हुन्छ? 2 मिटर हुन्छ। त्यस्तै गरी 1:1200 को स्केलमा पनि त्यस्तै पनि हैन, 1:1200 को स्केलमा 1 लाइन is equal to कति हुन्छ? 1 मिटर हुन्छ। त्यस्तै गरी 1:500 को स्केलमा 1 लाइन बराबर कति हुन्छ? 0.5 मिटर और 50 सेन्टिमिटर हैन। त्यो कसरी हुन्छ भने हैन, जस्तैमा 1:1200 को स्केलमा हैन, 1:1200 को स्केलमा यहाँदेखि यहाँसम्म हाम्रो 50 मिटर छ हैन। जस्तैमा यो लाइनहरू काउन्ट गर्दा जम्मा 50वटा छ। यसको मतलब 1 लाइन is equal to 1 metre हुन्छ। त्यस्तै गरी 1:500 को स्केलमा हैन, 1:500 को स्केलमा यहाँदेखि यहाँसम्म काउन्ट गर्दा हाम्रो 10 मिटर हुन्छ हैन। र यो बिचको लाइन हाम्रो कतिवटा छ? 20वटा छ। यसको मतलब 1 लाइन is equal to कति हुन्छ हाम्रो? 0.5 मिटर और 50 सेन्टिमिटर है त। त्यस्तै गरी नक्साको स्केल हाम्रो 1:2500 को छ भने हैन, हामी स्केल चाहिँ 1:2500 को नै प्रयोग गरियो भने हैन, त 1 लाइन is equal to कति हुन्छ? 1 लाइन is equal to कति हुन्छ? 2 मिटर हुन्छ। 1 लाइन बराबर 2 मिटर कसरी भयो त्यो हामीलाई थाहा छैन। अब हामी क्यालकुलेसनको माध्यमबाट हेरौँ। जस्तैमा नक्सा हाम्रो कतिको छ? 1:2500 को हैन, त हामी के लिने? 1 लाइन is equal to हैन 2500 लिने नक्साको हैन। त्यस्तै गरी त्यसपछि स्केलको कति छ? 1:2500, त 2500 पनि लिने हैन। 1:2500 को स्केलमा हैन कति मिटर हुन्छ 1 लाइन बराबर? 2 मिटर हैन। त्यहाँ 2 मिटरले गुणन गर्ने हैन। यो 25 25 कटिहाल्यो, हाम्रो कति बाँकी रह्यो? 2 मिटर। यसको मतलब 1 लाइन बराबर 2 मिटर हुन्छ। त्यस्तै गरी स्केल हैन, स्केल हाम्रो 1:1200 को प्रयोग गरियो भने हैन, 1:1200 को प्रयोग गरियो भने हाम्रो 1 लाइन is equal to कति हुन्छ? हामी क्यालकुलेसनको माध्यमबाट यो पनि हेरौँ हैन। जस्तैमा स्केल, नक्साको स्केल हाम्रो 1:2500 को छ हैन, 1 लाइन is equal to हैन 2500 को छ। त्यस्तै गरी स्केल हाम्रो कति दिएको छ? 1:1250, 1:1250 हैन, 1:1250 यहाँ लेख्ने। र 1:1250 मा हैन 1 लाइन is equal to कति हुन्छ स्केलमा? 1 मिटर हैन, इन्टु 1 मिटर गर्ने। त्यसपछि यो काट्ने हैन, यो 2 बाँकी रह्यो, is equal to 2 metre. यसमा पनि 1 लाइन is equal to कति हुन्छ? 2 मिटर। नक्सा 1:2500 र स्केल 1250 को युज गर्यो भने 1 लाइन बराबर स्केलको कति हुन्छ? 2 मिटर हुन्छ। त्यस्तै गरी हैन स्केल हाम्रो 1:500 को प्रयोग गरियो भने हैन, 500 को प्रयोग गरियो भने 1 लाइन is equal to कति हुन्छ? यो पनि क्यालकुलेसनको माध्यमबाट हेरौँ। 1 लाइन is equal to 2500 भगे 500 इन्टु यसमा 1:2500 को 1:500 को स्केलमा हैन 1 लाइन is equal कति हुन्छ? 0.5 मिटर। 0.5 मिटर यहाँ लेख्ने, काट्ने 5 अनि गुणन गर्ने कति हुन्छ? 1.2.5 मिटर। यसको मतलब नक्सा 2500 र स्केल 500 को प्रयोग गर्यो भने हैन, स्केलले नक्सा नाप्छु भने हैन 1 लाइन is equal to कति हुन्छ? 2.5 मिटर हुन्छ। त्यस्तै गरी नक्सा नक्सा हाम्रो हैन 1:1250 को प्रयोग गर्यो भने हैन, नक्सा हाम्रो 1:1250 को प्रयोग गर्यो भने हैन, स्केल यसमा स्केल हाम्रो 1:2500 को प्रयोग गर्यो भने 1 लाइन is equal to कति हुन्छ? 1 लाइन is equal to, त 1 लाइन is equal to हामी क्यालकुलेसन गरौँ यहाँ 1250 नक्साको लेख्ने पहिला है, 1250 भगे 2500 गुन्ने 2500 को कति हुन्छ स्केल हाम्रो कति हुन्छ? 2 मिटर हुन्छ हैन। त यहाँ के लेख्ने 2 मिटर अनि क्यालकुलेसन गर्ने। क्यालकुलेसन गरेपछि हाम्रो कति हुन्छ कटेर 1 मिटर। यसको मतलब नक्सा 1250 को र स्केल हाम्रो कति 1:2500 को प्रयोग गर्यो भने हैन, 1 लाइन is equal to स्केलमा कति हुन्छ? 1 लाइन is equal to 1 metre. त्यस्तै गरी स्केल हाम्रो 1:1250 को प्रयोग गर्यो भने हैन, 1 लाइन is equal to कति हुन्छ हाम्रो? 1 लाइन is equal to यो पनि क्यालकुलेसन गरौँ। 1 लाइन is equal to नक्साको 1250 स्केलको 1250 अनि स्केलमा 1 लाइन is equal to कति हुन्छ? 1 मिटर हुन्छ हैन। त यहाँ लेख्ने 1 मिटर काट्ने, अब कति बाँकी राख्यो? 1 मिटर। यसको मतलब नक्सा 1250 को र स्केल 1250 को युज गर्यो भने 1 लाइन is equal to कति हुन्छ? 1 मिटर नै हुन्छ। त्यस्तै गरी स्केल हाम्रो 1:500 को प्रयोग गर्यो भने के हुन्छ यसमा हैन, 1 लाइन is equal to के हुन्छ यो पनि क्यालकुलेसन गरौँ। नक्सा हाम्रो 1250 दिएछ त 1 लाइन is equal to 1250 भगे 500 into 1 line is equal to स्केलमा कति हुन्छ? 1 लाइन is equal to स्केलमा 0.5 metre. यहाँ के लेख्ने 0.5 मिटर अनि क्यालकुलेसन गर्ने। त्यस्तै गरी क्यालकुलेसन गरेर हाम्रो कति आयो? 1.25 मिटर। यसको मतलब नक्सा 1:1250 को प्रयोग गर्यो भने हैन, स्केलमा हैन 1:500 को प्रयोग गर्यो भने हैन, 1 लाइन is equal to कति हुन्छ स्केलमा? 1.25 मिटर। त्यस्तै गरी हामी नक्सा हैन, नक्सा 1:500 को प्रयोग गर्यो भने हैन, यसमा स्केल हामी 1:2500 को युज गर्यो भने 1:2500 को युज गर्यो भने हैन, 1 लाइन is equal to कति हुन्छ? 1 लाइन is equal to calculation गरौँ, 1 लाइन इक्वल टु 500 भगे नक्साको लिने 500, त्यसपछि स्केलको 2500 गुन्ने यसमा कति हुन्छ? स्केल प्रयोग गर्ने कति हुन्छ? 2 मिटर। 1:2500 को स्केल गरेर प्रयोग गर्यो भने 2 मिटर, 2 मिटर लेख्ने, क्यालकुलेसन गर्ने। क्यालकुलेसन गरेपछि हाम्रो कति आयो? 0.4 मिटर हैन। नक्सा 1:500 र स्केल 2500 को प्रयोग गर्यो भने 1 लाइन is equal to कति हुन्छ? 0.4 मिटर स्केलको है। त्यस्तै गरी स्केल हाम्रो 1250 को प्रयोग गर्यो भने नक्सा 1:500 र स्केल 1250 को प्रयोग गर्यो भने हैन, 1:1250 को प्रयोग गर्यो भने 1 लाइन is equal to कति हुन्छ? 1 लाइन is equal to यो पनि क्यालकुलेसन गरौँ, 1 लाइन is equal to 500 भगे 1250 गुन्ने 1 मिटर। यो 1 मिटर कसरी भयो? यता हेर, स्केलमा 1:1250 मा 1 लाइन is equal to 1 metre हुन्छ, त्यही भएर मैले यहाँ युज गरेँ है, कन्फ्युज नहुनु होला, 1 मिटर। अनि क्यालकुलेसन गरेर हाम्रो कति आयो? क्यालकुलेसन गरेर पनि हामीलाई 0.4 मिटर नै आयो। त्यस्तै गरी हैन, त्यस्तै गरी स्केल हाम्रो हैन 1:500 को प्रयोग गर्यो भने नक्सा 1:500 र स्केल 1:500 को प्रयोग गर्यो भने हैन, वान लाइन is equal to के हुन्छ हाम्रो, क्यालकुलेसन गरौँ। वान लाइन is equal to 500 भगे 500 गुन्ने 0.5 मिटर। यो 0.5 मिटर कसरी भयो? स्केलमा हाम्रो हैन, स्केलमा 1:500 को स्केलमा one line is equal to 0.5 meter हुन्छ। त्यही भएर हैन क्यालकुलेसन गर्ने काट्ने 0.5 मिटर। त्यस्तै गरी नक्सा 1:500 को स्केल पनि 500 को युज गर्यो भने के हुन्छ? वान लाइन is equal to स्केलमा कति हुन्छ? 0.5 मिटर नै हुन्छ।